किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे। किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे।
कसरी लग्यो, प्लेनमा कसरी गयो र को सपोर्ट दिने मान्छे को छ, मेरो छोरालाई कसले गर्छ सपोर्ट, आँखा लाग्दैन मान्छेलाई कोहीले कस्तो हुन्छ के हुन्छ, कोही गाडीले किच्ला भनेर धेरै चिन्ता छ उसलाई। अहिले फेरि म एकछिन पछाडि उसलाई फोन गरिदिन्छु, फोन गरेपछि ढुक्क हुन्छ।
मलाई चाहिँ प्रमोद दाईसँग पनि भेट्ने इच्छा छ, अनि राजन राज हाम्रो चाहिँ राजन राज शिवाकोटी दाईसँग पनि भेट्नुहुन्छ, अनि शिवप्रसाद दाईसँग पनि भेट्नुहुन्छ, अनि राजेश पाल राई एन्ड मेलिन राईसँग पनि भेट्न मन छ। मैले त्यहाँ लाइक कमेन्ट हेरेको थिएँ, कमेन्ट त मलाई त्यस्तो थाहा भएन, तर लाइक चाहिँ 51जनाले गरिदिनु, सरी 52जनाले गरिदिनु भएको थियो। त्यो युट्युब हालेकै दिन 52जनाले गरिदिनु भएको थियो। मलाई खुसी लाग्यो र अन्य साथीहरूले पनि भन्नुभएको थियो त्यो युट्युबमा हाल्ने बित्तिकै आज पहिल्यै दिनमा त 52जनाले लाइक गरिदियो भने झन् पछि पछि झन् कतिले लाइक गर्ने होला नि।
सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ, पहिला पनि मैले ओरिजिनल खबर मार्फत तपाईँहरूलाई देखाइसकेको छु, शिवराज विक एकदमै मिठो गीत गाउने हुनुहुन्छ र उहाँको बुवा पनि हुनुहुन्छ। उहाँ अहिले काठमाडौँमा आइपुग्नु भएको छ, एउटा गीत रेकर्ड गराउँदै हुनुहुन्छ। तातो खबर युनिटले चाहिँ गीत रेकर्ड गराउँदैछ, एउटा गीत राम्रो गीत बनेको रहेछ। मैले पनि यहाँ अहिले एयरपोर्टको एउटा होटलमा छौँ हामी, दुईजनै हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
हजुर धन्यवाद।
हजुर धन्यवाद।
अब बुवा छोरा नै हुनुहुन्छ आज होइन? तपाईँ त नुवाकोटमा काम गर्नुहुँदो रहेछ अनि अहिले हामीले बोलाएर आउनुभयो। कस्तो लागिरहेछ, कति भयो भेट नभएको छोरासँग?
छोरासँग भेट्न पाएको लगभग 2 महिना जति भयो। अब म उतातिर काममा थिएँ। अब छोराले पहिलेबाट अब अलिअलि प्रयास गर्थ्यो, हजुरसँग भेट्नुभयो, हजुरले राम्रो हामीलाई छोराबेटीलाई अब छोरालाई केही सिकाउनुहुन्छ, हामीलाई मलाई खुसी लागेको, धेरै खुसी लागेको छ। अनि
ठिक छ। अब तपाईँलाई चाहिँ कस्तो लागेको छ नि शिवराज विकलाई चाहिँ?
हजुर मलाई पनि खुसी लागिरहेको छ।
बुवा अब यता काम गर्नुहुँदो रहेछ अनि तपाईँ चाहिँ नेपालगञ्जमा कल चाहिँ हुन्छ कि हुँदैन थियो?
हजुर कल चाहिँ भइरहन्थ्यो हाम्रो।
ए प्रायः कल चाहिँ भइरहेको थियो है। जस्तो अब बुवालाई मैले सोध्न चाहेँ, तपाईँले अब बाबुले एकदम मिठो गीत गाउनुहुँदो रहेछ होइन, कहिलेदेखि थाहा पाउनु भएको थियो यसरी बाबुले चाहिँ गीत गाउँदो रहेछ भनेर?
यो एकपल्ट यहाँ दाङ पनि गएको थियो गीत गाउन, मेट होसेनमा पनि गीत गाएर पुरस्कार जितेर आएको हो। उसबाट मलाई खुसी लाग्यो कि उसले गर्छ भन्ने मलाई केही थियो, तर साथ दिने मान्छे कोही भएन। अब अलिकति मान्छेको आर्थिक अवस्था कम हुनाले अब मान्छे पछि पर्छ, अब केही थाहा हुँदैन, गर्न सकिन्न। त्यसकारण अब केही हुन्छ कि भन्ने जस्तो मनमा लाग्छ, केही गर्छ, हजुरहरूले केही सपोर्ट दिनुभएको छ हामीलाई, केही हुन्छ भनेर मलाई एकदम निर्दोष छ।
जस्तो सुरुवातदेखि नै थाहा पाउनु भएको थियो त्यसो भए बाबुले गीत गाउने कुरा चाहिँ?
हजुर यसलाई सानैदेखि गीत गाउनलाई धेरै रुचि थियो कि, जस्तै अब रेडियोमा पनि अब कुरा धेरै एफएममा राम्रो कुरा गर्ने, गीत सुन्ने, गीत चाहिँ ठ्याक्कै गीतमा दिमागमा कण्ठ गर्ने, दृष्टिविहीन भए पनि दिमागमा सब गीतहरू कण्ठ गर्थ्यो। हामीलाई लाग्थ्यो कि अब गाउँघर बस्ने मान्छे यसले गर्छ भन्थे, कोहीले अब पत्याउँदैन थियो, यसले गर्दैन भन्थे, मजाक उडाउँथ्यो कोहीले। अब मलाई अब हामी दुवैलाई दुईजनालाई लाग्थ्यो कि मेरो छोराले के गर्छ भन्ने हामीलाई लाग्थ्यो।
जस्तो अब मैले उता छोरालाई नै सोध्न चाहेँ होइन, बाबुलाई, तपाईँलाई चाहिँ अब बुवाहरूले पहिल्यैदेखि सपोर्ट गर्नुहुन्थ्यो नि होइन?
हजुर गर्नुहुन्थ्यो।
जस्तो मैले अलिकति अब बुवालाई पनि फेरि सोध्न चाहेँ होइन, तपाईँले चाहिँ अब सानोमा दृष्टिविहीन बाबु होइन, यस्तो हुर्काउन पनि एकदमै कष्ट नै थियो होला, कस्तो थियो?
धेरै कष्ट भयो हजुर। मैले यहाँबाट इन्डिया पनि लगेँ, बच्चा यो त दुःखी भएर, तर उहाँ पनि केही भएन, अब केही ठिक हुन्छ कि भनेर केही भएन, इन्डिया लग्यो, इन्डियालाई
भनेपछि सानोमा जाँच्न चाहिँ उसको केही ठिक हुन्छ कि भनेर लानुभएको थियो इन्डिया?
लग्यो, केही भएन, आफ्नो नेपाल फर्कियो। नेपाल फर्किएर अब होस्टलमा पढ्न लगाइयो। अब आफ्नै नेपालमा ठिक रहेछ, पढ्दो रहेछन्, मलाई थाहै थिएन यस्तो पढ्छन् भन्ने थाहै थिएन, यस्तो विद्वान हुन्छन् भन्ने थाहै थिएन। पछि पछि पढ्दाखेरि अब भोगि राम्रो पढ्ने भए र गर्छन् भन्ने केही अब खुसी लाग्यो। पहिला अब हामीलाई धेरै दुःखी थियौँ हामी, डुडुन त दुई दुई अब यस्तो दृष्टि पनि हुँदाखेरि मान्छे हपलेस हुन्छ।
दुईजना छोराछोरी है तपाईँको छोराहरू?
हजुर
जस्तो दुईजनै दृष्टिविहीन हुनुहुन्थ्यो, एकदमै कष्टकर पनि थियो होला होइन, आर्थिक अवस्था।
आर्थिक अवस्था कम, एकदम कमजोर, आर्थिक अवस्था केही गर्न सकिने, अनि अब तपाईँको 1000-2000 रुपियाँ पनि केही गर्न सकिने, आर्थिक कमले गर्दा केही गर्न सकिएन।
अनि अब तपाईँले अहिले पछिल्लो समय चाहिँ के काम गर्दै हुनुहुन्छ?
म अहिले अब यस्तै त बाटोमा काम गर्छु, अनि यस्तै अब
बाबुले भनेअनुसार चाहिँ तपाईँ अब धेरै धेरै ठाउँमा पनि जानुहुन्छ अरे होइन? अब अहिले भर्खरै नुवाकोटबाट हामीले बोलायौँ, जस्तो कतिवटा ठाउँमा जानुहुन्छ, अब यो बाटो काम जता पनि हुने हो?
जता पनि हुने भयो, जो ठेकेदारले लग्छ हामीलाई। अब अलिअलि जाम भन्छ, अब घरमा पुग्दैन, पैसा अलि दिन्छ घरमा, गइन्छ, फेरि त्यो प्याक्सी कटाएर आइन्छ, काम गरिन्छ, काम गरेर खाइन्छ, घरमा छाक टार्नुपर्छ, मुस्किल।
जस्तो अब बाबु अहिले काठमाडौँ आइपुग्नु भएको छ, अब कस्तो रह्यो यात्रा चाहिँ? अब उहाँबाट प्लेनमा आउनुभएको थियो?
मेरो यात्रा ठिकै रह्यो। प्लेनमा चाहिँ वहीँबाट सघाइराख्नु भएको थियो दिदीहरूले, अनि जस ठिकै भइरहेको थियो।
हजुर। जस्तो अब नेपालगञ्ज म पनि पुगेको थिएँ अस्ति, अनि इन्टरभ्यू पनि लिएको थिएँ तपाईँले होइन? जस्तो साथीहरूले के भन्नुभयो अनि?
साथीहरूले भन्नुभएको थियो यो इन्टरभ्यू युट्युबमा आउने दिन तेरो इन्टरभ्यू त युट्युबमा आइसक्यो भन्नु र मैले त्यहाँ लाइक कमेन्ट हेरेको थिएँ।
हजुर।
कमेन्ट त मलाई त्यस्तो थाहा भएन, तर लाइक चाहिँ 51जनाले गरिदिनु, सरी 52जनाले गरिदिनु भएको थियो। त्यो युट्युब हालेकै दिन 52जनाले गरिदिनु भएको थियो। मलाई खुसी लाग्यो र अनि साथीहरूले पनि भन्नुभएको थियो त्यो युट्युबमा हाल्ने बित्तिकै आज पहिल्यै दिनमा त 52जनाले लाइक गरिदियो भने झन् पछि पछि झन् कतिले लाइक गर्ने होला यस्तै यस्तै भन्न।
ए भनेपछि त्यस्तो कुराहरू पनि भएको थियो होइन त? अनि सरहरूले के भन्नुभएको थियो नि उहाँ?
सरहरूले राम्रै भन्नुभएको थियो। मेरो मुख्य सपोर्टर सर भनेको चाहिँ भोलानाथ त्रिपाठी सर नै हो। म चाहिँ भोलानाथ त्रिपाठी सर र हाम्रो सुस्मिता थापा त्रिपाठी, उहाँ दुवैजनालाई म सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ एयरपोर्ट आउनको लागि टिकट नम्बर पनि मिलाइदिनु भएको थियो र मेरो अपाङ्ग परिचय पत्र पनि मिलाइदिनु भएको थियो। र मैले चाहिँ जो त्यो उहाँको फेसबुकबाट गीत पनि म सिक्ने अवसर पाएको थिएँ। जे होस् उहाँले धेरै सहयोग गर्नुभएको थियो।
ठिक छ। अनि अब यहाँबाट आउने कुरा सुनाउँदाखेरि चाहिँ अब तपाईँलाई प्लेनमा आउँदा अलिकति साह्रो पनि पर्थ्यो होला होइन? टिचरहरूले चाहिँ त्यसरी चाहिँ सपोर्ट गर्नुभएको भएन?
टिचरले सपोर्ट गरे। उता भोला सरले उता सघाउने मान्छे पठाइसक्नु भएको थियो। उहाँले चाहिँ मलाई बाइकसम्म हालेर उता एयरपोर्टसम्म पुगाइदिनु भयो। अनि एयरपोर्टबाट सघाउने मान्छे त भइहाल्यो, एयरपोर्टकै मान्छेहरूले सघाइ।
जस्तो अब स्कुल पनि तपाईँ जाँदै हुनुहुन्थ्यो होला होइन? स्कुलमा चाहिँ कस्तो रह्यो? अब भन्नुभयो होला नि त्यहाँ म जाँदैछु रेकर्ड गराउन भनेर।
हजुर, स्कुलमा चाहिँ आज चाहिँ म स्कुल गएर 1-2 घन्टे मात्रै पढेर त्यसपछि आएको हो। र त्यस बेला चाहिँ सबैजना स्कुल पढिरहेको थिएँ र 2 घन्टेमा चाहिँ हाम्रो एकजना सर हुनुहुन्थ्यो र उहाँलाई मैले भने सर म चाहिँ गीत निकाल्न गइरहेको छु, काठमाडौँमा रेकर्ड गर्न गइरहेको छु। म चाहिँ 3 घन्टेमा यहाँ एमपी स्कुलबाट निस्किन्छु अनि मलाई सिग्नेचर गराइदिनु। हाम्रो स्कुलको नियम फेरि हल्का टाइट छ, सिग्नेचर नगरिन्जेलसम्म त्यहाँ निस्किन दिन्न गेट पालेले, त्यही भएर सरको सिग्नेचर चाहिन्छ र मैले सिग्नेचर गरिदिनु, यस्तो यस्तो भयो भनेर काठमाडौँ गीत निकाल्न गइरहेको छु भन्नुभयो। अनि उहाँले एकदमै खुसी भन्नुभयो, ए हो र भन्नुभयो। अनि अँ हो, अनि ए त्यसो भए राम्रो हो, अनि भिडियो आउँछ कि नै भनेर सोध्नुभयो। अनि भिडियो आउँछ, भिडियोमा चाहिँ मलाई अनि मेरो बुवालाई अनि भाग्य सर अनि यो सबैलाई देखाउँछ अनि अरूलाई पनि देखाउँछ भनौँ। अनि उहाँले ठट्टा यस्तो जोक गरेर भन्नुभयो, त्यसो भए मलाई पनि भिडियो खेलाउन त भनेर यस्तै हाँस मजाक चल्यो हाम्रो।
ए त्यस्तो पनि भन्नुभएको थियो।
र मैले भनेको थिएँ सर मैले यदि गीत निकाल्यो भने हाम्रो एमपीको पनि नाम चम्किन्छ र हाम्रो बिएबीको पनि नाम चम्किन्छ, त्यही भएर त हामी सबैजना खुसी भइरहेछौँ अनि हाँस भइरहेका छौँ। जे होस् यस्तै गर्नु, अल the best, सबैजनाले all the best all the best भनेर छुटेका थिए। र म 3 घन्टेमा जाँदाखेरि पनि हाम्रो साथीहरूले all the best all the best भनेका थिए।
जस्तो अब तपाईँको दाई पनि एकदम मिठो गीत गाउनुहुन्छ, मैले पहिला इन्टरभ्यू पनि लिएको थिएँ होइन? दाइले चाहिँ के भन्नुभयो?
दाइले पनि भन्नुभएको थियो, भाग्य सरको नम्बर माग्नुभएको थियो, साँझ फोन गर्छु भनेर अनि माग्नुभएको थियो।
ए
अनि राम्रोसँग गएस् अनि गीत गाउँदाखेरि हल्का नझुकेस् यस्तो यस्तो भन्नुभएको थियो। अनि
जस्तो हामीले यहाँबाट भाग्य सरले चाहिँ पठाउनु भएको रहेछ तपाईँलाई, लिरिक्सहरू पनि पठाइदिनु भएको थियो, अनि उहाँ प्र्याक्टिस गरिराख्नुहुन्थ्यो?
हजुर गरिरहेको थिएँ म।
ठिक छ। अब अलिकति दुई अंश त सुन्नु पर्ला त्यो गीत पनि होइन? बुवा पनि यहीँ हुनुहुन्छ, अब कस्तो गीत गाउँदैछ छोराले भन्ने कुरा पनि सुन्नु पऱ्यो नि, अलिकति सुनाइदिनु पऱ्यो बाबुले।
हजुर मैले चाहिँ यो मान्छेको जीवनको बारेमा निकालेको छु। मान्छे किन रुन्छ त, नरुने मान्छे कोही पनि छैन, यसको बारेमा निकालेको छु। यसलाई चाहिँ शब्द हाम्रो भाग्य नेउपाने सरले नै लेख्नुभएको छ अनि सङ्गीत र लय चाहिँ हरिराम शाहले र स्वर चाहिँ मेरो रहेको छ। किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, किन यति धेरै रुन्छ मान्छे, नरुने त को नै हुन्छ मान्छे, जन्मिँदा पनि रुँदै आयो यहाँ, जन्मिँदा पनि रुँदै आयो यहाँ, मर्दा पनि रुँदै जान्छ मान्छे, रुँदै जान्छ मान्छे।
एकदमै मिठो गाउनुभयो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो नि?
मलाई धेरै खुसी लाग्यो,
होइन यता बुवालाई भने
मलाई धेरै खुसी लाग्यो। यस्तो अब यस्तो मान्छेले यस्तो गर्दो रहेछ भन्ने मलाई धेरै गर्व लागेको छ, धेरै खुसी लागेको छ। अनि हजुरको साथ पाएपछि अझै खुसी हुनेछु र साथ दिनु हुनेछ हजुरले पनि।
जस्तो अब पक्कै पनि हामीले पनि अब मिडियाबाट सपोर्ट गर्ने कुरा त गर्ने नै छौँ होइन। जस्तो अब आगामी गीत तपाईँहरूले सोच्नु भएको थिएन होला सायद, अब गीत गाउन रेकर्ड गराउने सोच त त्यस्तो
नै थिएन सर, हामीलाई केही थाहा थिएन कि अब कसले गर्ला हामीलाई कसले सपोर्ट देला, यस्तो कस्तो होला भन्ने थाहा थिएन हामीलाई।
जस्तो। अनि तपाईँले अब बाबुलाई उहाँ यसमा होस्टेलमा छोड्नुभयो होइन, त्यस्तै दृष्टिविहीनको लागि पनि रहेछ स्कुल होइन, त्यो चाहिँ कसरी थाहा पाउनु भएको थियो सुरुमा?
उहाँ एकजना सर हाम्रा यता उतैतिर सुर्खेततिर गएको त टेकबहादुर सरले उहाँहरूले मिलाइदिनु भयो मलाई कि यस्तो ठाउँमा यस्तो हुन्छ, बच्चाहरूलाई उहाँ हालिदिनुपर्छ। अनि
जस्तो त्योभन्दा पहिला चाहिँ तपाईँले अनि के गर्दै हुनुहुन्थ्यो? रुम आफू घरमै बस्नुहुन्थ्यो?
नै होइन, म त इन्डिया बस्थेँ, इन्डिया आएबाट तपाईँको सिधै त्यो केटाहरूलाई होस्टेल हालेर आफूले काम कमाउने खाने।
ए जस्तो होस्टेल जानुभन्दा अगाडि चाहिँ घरमा कसले हेर्दै रेखदेख गर्थ्यो बाबुहरूलाई?
घरमा आमाले।
ए आमाले है।
हजुर,
जस्तो तपाईँ इन्डिया चाहिँ कहिले जानुभएको थियो नि?
म धेरै पहिले हो, लगभग कति यो एक वर्षको थियो, एक वर्ष हुँदाखेरि गएको हो।
धेरै पहिला जानुभएको रहेछ। यही उयसकै लागि कामकै लागि जानुभएको थियो।
कामको पीडा पनि भयो क्या सर, पीडा भयो धेरै। अब यस्तो बच्चा जन्मियो, पीडा भयो धेरै, पीडा भएर निस्केको हो, दुःखी भएर।
अनि त्यसपछि पछि कति बेला फर्किनु भयो बाबुहरूलाई?
बाबुलाई लगभग 4 वर्षतिर फर्कियो।
ए 4 वर्षमा फर्किनु भयो। अनि त्यसपछि तपाईँले यतै नेपालमै काम गर्नुभयो?
नेपालमै मजदुरी, ढेरी मजदुरी गर्ने, यिनी बच्चाहरूलाई पाल्ने, फेरि ल्याउन जानुपर्छ, खर्च लाग्छ, पैसा भाडा लाग्छ, टाढा लगभग 500 किराया लाग्छ एउटाको। फेरि लैजानुपर्छ टाइम टाइममा, बिदा हुन्छ, बिदामा लैजानुपर्छ, नल्याए फेरि अब होस्टेलमाथि उ गर्छ, कोही सबैको खाली भइजान्छ।
जस्तो अब बाबुको आमालाई चाहिँ थाहा छ कि छैन अहिले गीत गाउन आएको?
थाहा छ, आमा त रोइरहेको छ उहाँ कि अब मेरो छोरो प्लेनमा बस्दाखेरि कोहीले सहारा दिन्छ कि दिँदैन, कस्तो भएको छ भने आमा धेरै दुःखी छ उहाँ। त्यो कि उहाँ अब हजुरलाई अब यहाँ पुर्यायो भने एकपल्ट फोन गरेपछि आमा ढुक्क हुनेछ। आमालाई धेरै पिर छ आमालाई,
भनेपछि आमा पिरमा हुनुहुन्छ अहिले, अब छोरालाई लग्नु।
अब दृष्टिविहीन छ मेरो छोरा, कसरी लग्यो प्लेनमा, कसरी गयो र को सपोर्ट दिने मान्छे को छ, मेरो छोरालाई कसले गर्छ सपोर्ट, आँखा लाग्ने मान्छेलाई कोहीले कस्तो हुन्छ के हुन्छ, कोही गाडीले किच्ला भनेर धेरै चिन्ता छ उसलाई। अहिले फेरि म एकछिन पछाडि उसलाई फोन गरिदिन्छु, फोन गरेपछि ढुक्क हुन्छ।
जस्तो बाबुले चाहिँ भन्नुभएको थियो कि थिएन यता आउँदैछु, यस्तो रेकर्ड गराउँदै हुनुहुन्छ, अब रेकर्ड गराइदिँदै हुनुहुन्छ गीत भनेर?
हजुर भनेको थिएँ।
ए भन्नुभएको थियो। अनि के अरे मम्मीले के भन्नुभएको थियो?
ठिकै छ, अब यस्तै भन्नुभएको थियो, धेरै यताउति नजानु, अनि कोही जिम्मा लाग्ने मान्छे अब यस्तो हुन्छ। अब हाम्रो गाउँतिर चाहिँ त्यस्तो प्लेन भनेको त्यस्तो थाहा पनि हुन्न होइन, अनि प्लेनमा चाहिँ यस्तो सुविधा हुन्छ कि हुन्न, यस्तो हुन्छ कि हुन्न, त्यो मलाई पनि पहिला थाहा थिएन। मैले सोच्थेँ सायद प्लेनमा पनि केही त्यो बहुत हेलचेक्राइ हुन्छ होला भन्ने सोचेको थिएँ, तर प्लेनमा यस्तो सुविधा हुँदो रहेछ भन्ने मैले सोचेको थिइनँ। तर गाडीभन्दा पनि बढी प्लेनमा नै सुविधा हुने रहेछ। त्यही भएर हाम्रो चाहिँ उता प्लेन भनेको थाहा छैन। अब उड्ने चिज त अब जीवनमा पनि सक्छ, अब केही खस्न पनि सक्छ, केही हुनु पनि सक्छ, अर्थात् त्यहाँको सुविधा नराम्रो पनि हुनसक्छ, तर त्यस्तो हुनु होइन रहेछ, सुविधा एकदमै राम्रो हुँदो रहेछ, त्यस्तो असर पनि पर्दो रहेछ। हजुर राम्रै लाग्यो।
जस्तो ढुक्कको यात्रा पनि थियो होइन। जस्तो अब काठमाडौँ चाहिँ तपाईँ पहिलोचोटि आउनुभएको थियो होला?
हजुर हजुर, पहिलोचोटि आएको।
तपाईँ बुवा चाहिँ कहिले आउनुभएको थियो काठमाडौँ कि पहिलोचोटि थियो? ए तपाईँ पनि पहिलोचोटि है।
पहिलोचोटि हो
जस्तो अहिले नुवाकोटमा चाहिँ अब बाटोमै काम गर्दै हुनुहुन्छ अहिले पनि?
बाटोमा काम गर्छु।
जस्तो अब ज्याला मजदुरी गरेर अनि अब तपाईँ आफूलाई पनि पालिनु पऱ्यो, अनि बाबुहरूलाई पनि चाहियो खर्च, आमालाई पनि चाहियो, पुगिरहेको छ अहिलेसम्म?
हजुर, अब अब कमाएर अलि ऋण काटेर अलि पुगिरहेछ भनौँ, खानेभरि अब जुटिरहेछ।
जस्तो अनि अरू आफन्तहरू चाहिँ कहाँ हुनुहुन्छ तपाईँहरूको?
आफन्तहरू घरैमा हुनुहुन्छ, अब आफन्तहरू अब आफ्नो आफ्नो उमा हुन्छ, अब उनको छोराहरू राम्रा छन्, सबै उतै राम्रो छन्। अब आफ्नो समस्या अब आफै टार्नुपर्छ, कोहीले गर्छ र यो जमानामा।
ठिक छ। अब बाबु एकदमै मिठो गीत गाउनुहुन्छ, हामीले गीत पनि सुन्नुपर्छ, अरू अरूको पनि गीत होइन। योभन्दा पहिला पनि दर्शकलाई थाहा छ शिवराजले एकदमै मिठो गीत गाउनुहुन्छ भनेर। त्यही पनि दुई टुका अब केही प्रमोद खरेलले शिव परियार तपाईँको फेभरेट गाना गाइदिनु पऱ्यो एउटा।
हजुर म चाहिँ प्रमोद दाईको एउटा गीत गाउन चाहन्छु। कस्तो रोमान्टिक रमाइलोवाला गीत गाउने कि सिरियस?
रमाइलो नै गीत गाउनु होला अब।
यो चाहिँ एउटा प्रमोद खरेल दाईको एउटा गीत छ, चल बतास चल चल अझै बेग्लै चलवाला गीत छ, त्यो गीत गाउँछु।
चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल, उनको रूप हेर्ने मन छ, रूपको रसमान गर्ने मन छ, उनको रूप हेर्ने मन छ, रूपको रसमान गर्ने मन छ, उडाइदे उडाइदे त्यो पछ्यौरी मलमल, चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल, छोडिदे बचपना आधी हुरी तुफान बनिदे बनिदे, छोडिदे बचपना छोडिदे बचपना आधी हुरी तुफान बनिदे, देखाइदे न तागत देखाइदे न तागत बलवान बलवान बनिदे, उनको रूप हेर्ने मन छ, रूपको रसमन गर्ने मन छ, पिउँछु धित मर्ने गरी लाग्यो नि तल तल, चल बतास चल चल अझै बेग्लै चल, चल बतास चल चल अझै बेग्लै चल। हस्, thank you.
ठिक छ, एकदमै मिठो गीत गाउनुभयो होइन, एकदमै राम्रो थियो प्रमोद खरेलको पछिल्लो समय एकदमै चर्चित गीत होइन। जस्तो तपाईँको फेभरेट चाहिँ प्रमोद खरेल, शिव परियार हुनुहुन्छ होइन, अथवा अरू पनि हुनुहुन्छ फेभरेट?
हजुर हुनुहुन्छ हुनुहुन्छ।
जस्तो उहाँहरू अब काठमाडौँ आउनुभएको छ, उहाँहरूलाई भेट्ने इच्छा छ कि छैन?
हजुर छ, मलाई चाहिँ प्रमोद दाईसँग पनि भेट्ने इच्छा छ, अनि राजन राज हाम्रो चाहिँ राजन राज शिवाकोटी दाईसँग पनि भेट्नु मन छ, अनि शिवप्रसाद दाईसँग पनि भेट्नु मन छ, अनि राजेश पाल राई एन्ड मेलिन राईसँग पनि भेट्नु मन छ मलाई।
ए भनेपछि प्रायःसँग भेट्न मन छ होइन। सम्भव भएसम्म हामीले पनि कोसिस गर्नेछौँ तपाईँलाई भेटाउन होइन। अनि तपाईँको अब फेभरेट गायकहरूसँग भेटाउन पाए हामीलाई पनि खुसी हुन्थ्यो होइन। जस्तो अब भेट्न खुसी आतुर हुनुहुन्छ त्यसो भए?
हजुर आतुर छु म त।
ठिक छ, अब एकदमै राम्रो छ तपाईँको गाना पनि राम्रो छ। अब पछिल्लो समय यो गीत जुन छ नि अब तपाईँले गाउन लाग्नुभएको नयाँ गीत चाहिँ भाग्य सरले लेख्नुभएको अनि हरि लम्साले कम्पोज गर्नुभएको, कस्तो लागेको छ त्यो गीत चाहिँ?
हजुर राम्रो लागिरहेको छ। मैले यसको ट्र्याक त सुन्नु पाएको छैन, तर पनि शब्द र लय सुन्दाखेरि चाहिँ राम्रै लागिरहेको छ। पक्कै पनि मलाई भाइरल हुन्छ होला जस्तो लागिरहेको छ। अरू साथीहरूले पनि कमेन्ट गर्छन् भाइरल हुन्छ भनेर।
जस्तो अनि तपाईँकै साथी हुनुहुन्छ नि जहाँ उहाँ संस्थाको साथीहरू चाहिँ यो गीत तपाईँले सुनाउनु भयो, लिरिक्स सुनाउनु भयो भने कस्तो शब्दहरूलाई के भन्नुभयो उहाँहरूले चाहिँ?
हजुर एकदमै राम्रो भन्नुभयो। सबभन्दा उहाँलाई चित्त बुझेको शब्द भनेको सानै दुःखमा बहकिन्छ यो मन, धनकै खोजीमा सकिन्छ जीवन, यो चाहिँ उहाँलाई एकदमै चित्त बुझेको शब्द हो।
जस्तो बुवालाई पनि मन पऱ्यो होला यो लिरिक्सहरू शब्दहरू चाहिँ राम्रो छ होइन त।
मन पऱ्यो, एकदम राम्रो मन पऱ्यो मलाई पनि।
छोराले गाउँदा पक्कै पनि हिट पनि हुन्छ होला होइन। अब यसको बाँकी अपडेट त हाम्रो ओरिजिनल खबर मार्फत, तातो खबर मार्फत हामी दिन्छौँ होइन। बाबुलाई सकेसम्म हामीले उसको फेभरेट सिङ्गरहरूसँग पनि भेटाउने कोसिस गर्नेछौँ। ठिक छ, आजको लागि यति नै गरौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अब काठमाडौँ आउनुभएको छ, बाबुको गीत रेकर्ड गर्दैछौँ होइन, त्यो हिसाबले
अब म अब ठिकै छ बाबु, अब रेकर्ड होस् राम्रो होस्, गीत अब निक्लियोस् भन्ने खुसी छु, मलाई खुसी लाग्छ।
बाबुले के भन्न चाहनुहुन्छ अब दर्शकलाई अन्त्यमा?
हजुर म चाहिँ दर्शक प्रेमीहरूलाई के भन्न चाहन्छु अनि मेरा साथीहरूलाई के भन्न चाहन्छु नि त, मेरो साथीहरू, मेरो सरहरू अनि धेरै सरहरूले मेरो इन्टरभ्यू हेरिरहेका होलान्। म चाहिँ भन्न चाहन्छु मेरो इन्टरभ्यू चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। र मलाई भेट्न मन छ, मैले अघि नै तातो खबरमा पनि धेरैचोटि भनिसकेको छु, मलाई भेट्न मन छ भने चाहिँ बाँके नेत्र सङ्घ बिएबीमा आउनुहोला। फोन नम्बर 081524938 मा गर्नुहोला। अनि योमा तपाईँले फोन गर्नुभयो भने मलाई भेट्न सक्नुहुन्छ। र साथसाथै एमपी स्कुलमा गएर पनि मलाई भेट्न सक्नुहुन्छ, एमपी स्कुलमा गएर पनि मलाई भेट्न सक्नुहुन्छ।
जस्तो तपाईँको नयाँ गीत पनि आउँछ, अब त्यसको बारेमा पनि केही भनिदिनु पऱ्यो नि दर्शकलाई।
हजुर मेरो नयाँ गीत चाहिँ किन यति धेरै रुन्छ मान्छे बजारमा आइरहेको छ। यो गीत चाहिँ तपाईँले सुनिदिनुहोस्, हेरिदिनुहोस्। यो गीतमा तपाईँले कस्तो पाउनुहुन्छ, के यो गीत मेरो राम्रो छ कि छैन, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यति भन्न चाहन्छु।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।